नमस्कार। हामी आज देशमा विकास भएन भनिरहेका छौँ। मलाई त यस्तो लाग्दैछ वास्तवमा हामीले हेर्न जानेनौँ। विकास हामीले कहाँ हेऱ्यौँ? विद्यालयका कोठाहरूमा विकास हेऱ्यौँ। आज विद्यालयमा विकास छैन। यो देशमा 2016 सालमा स्थापना भएका विद्यालयहरूमा आज पनि विकास छैन। ती विद्यालयहरूमा आज पनि राम्रोसँग टिनको छाना लाउन नसक्ने अवस्था छ। हामीले विकास हेर्न जानेनौँ। विकास त्यहाँ भएको छैन जहाँ स्वास्थ्य चौकीहरू छन्। ती स्वास्थ्य चौकीहरूमा आज पनि दुईजना बिरामी सुताउनका लागि राम्रो खटिया छैन। हामीले त्यहाँ हेरेर विकास भएन भनिरहेका छौँ। हो, आज विकास भएको छैन। आज हामीले हेरिरहेका छौँ विकास कहाँ भएन, जहाँ आजका दिनमा पनि बिरामीहरूलाई काँधमा बोकेर हिँड्नुपर्ने स्थिति आएको छ। हामी त्यहाँ हेरेका छौँ र विकास भएन भनिरहेका छौँ। आज विकास भएन भनिरहेका छौँ। हामीले हेरिरहेका छौँ गाउँका दूरदराज ठाउँहरूमा जहाँ आगो लाग्दा दमकल पुग्ने बाटो छैन, एम्बुलेन्स पुग्ने बाटो छैन, राम्रोसँग सुरक्षाका लागि प्रहरी चौकीहरू छैनन्। हामीले त्यो हेरेर विकास भएन भनिरहेका छौँ। तर वास्तवमा हामी नेपाली जनताले हेर्न नजानेर हो कि भन्ने पछिल्लो चरणमा मलाई लाग्न थालेको छ। विकास त भएको रहेछ, विकास भएको छ। कहाँ भएको छ विकास? हिजोका साना टिनले छाएका गाविसका कार्यालयहरू आज ठुल्ठुला दरबारमा रूपान्तरण भएका छन्। हामीले हेर्न नजानेर हो। विकास त ती गाविसका कार्यालयहरूमा भएको छ। त्यहाँ जहाँ एउटा टिनको छाप्राबाट अथवा एकतले टिनहरूबाट विकास सेवा दिइरहेका आज त्यहाँ करोडौँ करोडका भवनहरू तयार भएका छन्। हामीले त्यो विकास हेर्न सकेनौँ। विकास आज त्यहाँ भएको छ जहाँ स्थानीय तहको नाममा करोडौँका भवनहरू, दरबारहरू सिर्जना भएका छन्। हामीले त्यो विकास हेर्न सकेका छैनौँ। आज विकास त्यहाँ भएका छन् जहाँ प्रदेश सरकारले करोडौँ करोड अरबौँका महलहरू खडा गरेका छन्, घरहरू निर्माण गरिरहेका छन्। विकास त्यहाँ भएको छ। हामीले हेरेको विकास जनताको विकास हो, तर जनताको विकास होइन। यो देशमा तीव्र गतिमा भवन निर्माणको विकास चलिरहेको छ। आज म त्यहीँ देखाउँदैछु। तपाईँलाई थाहा छ, तपाईँको घर यताउता हेर्न सक्नुहुन्छ। स्थानीय तहका भवनहरू हेर्नुहोस्, दरबारहरू हेर्नुहोस्। हामीले हेरेको विद्यालय होइन, विद्यालयमा छैन विकास। स्वास्थ्य चौकीमा हेर्ने होइन, स्वास्थ्य चौकीमा छैन विकास। बाटो हेर्ने होइन, बाटोमा छैन विकास। विकास हेर्नु छ भने अब स्थानीय तहका दरबारहरूमा हेर्नुपर्छ, प्रदेश सरकारका कार्यालयहरूमा हेर्नुपर्छ, त्यो मात्रै होइन केन्द्र सरकारका कार्यालयहरूमा हेर्नुपर्छ। म आज तपाईँलाई देखाउँदैछु आजभन्दा 4-5 वर्ष अगाडि स्थापना भएको प्रदेश सरकारमा अहिले कति विकास भएको छ। हामीले विकास भएन भनिरहेका छौँ। वास्तवमा विकास भएको छ या छैन भन्ने कुरा प्रष्ट रूपमा तपाईँ देख्न सक्नुहुन्छ। सबैजना प्रदेश सरकारमा आउनुभएको छैन होला, तर जति आउनु भएको छैन उहाँहरूको लागि आउनुभएकोले त हेर्नु नै भएको छ। हेर्न जसले पाउनु भएको छैन उहाँहरूलाई म प्रदेश सरकारले निर्माण गरेका भवनहरूको विकास देखाउँदैछु। वास्तवमा हामी नेपालीले हेर्ने यही घरका विकासहरू हो। कति तले घर बने, यही विकास हेरेर हामी पूर्ण हुने हो। अस्पताल हेर्ने होइन, स्वास्थ्य चौकी हेर्ने होइन, विद्यालय हेर्ने होइन, बाटो हेर्ने होइन, हामीले भवन हेर्ने हो। भवनको विकास देशमा भएकै छ। म आज देखाउँदैछु तपाईँलाई लुम्बिनी प्रदेशको संरचनाहरू। नेपालमा जब लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो त्यसपछि देशमा सङ्घीयता लागू भयो। सङ्घीयतासँगै तीन संरचनाको सरकार बन्यो, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। 2073 सालमा प्रदेश सरकारको स्थापना भयो र 2073 सालमा प्रदेश सरकारको स्थापना हुँदा 5 नम्बर प्रदेशलाई लुम्बिनी प्रदेशको रूपमा पछि नामाकरण गरे पनि 5 नम्बर प्रदेशको नाममा बुटोलमा राजधानी राखियो। बिस्तारै 2077 सालमा, 2076 सालमा दाङ जिल्लाको राप्ती गाउँपालिकालाई विशेष केन्द्रबिन्दु बनाएर लुम्बिनी प्रदेशको राजधानी घोषणा गरियो। अहिले तपाईँले देखिराख्नु भएको छ, यो त्यही लुम्बिनी प्रदेशको कार्यालयको संरचना हो। 2076 सालमा स्थापना भएको अर्थात् राजधानी घोषणा भएर आफ्नो काम सुरु गरेको प्रदेश सरकारले दाङमा अर्थात् देउखुरीमा आफ्नो लागि चाहिने पूर्ण संरचना लगभग लगभग धेरै निर्माण गरिसकेको छ। हामी देख्न सक्छौँ।
हामी गाउँमा एउटा विद्यालयको भवन निर्माणका लागि 5 वर्षीय योजना गर्नुपर्छ। 4वटा कोठाको निर्माण गर्न 2-3 वर्ष लाग्छ कम्तीमा पनि। स्वास्थ्य चौकीका कुरा गर्ने हो भने वर्षौँ वर्षौँ भयो एउटा स्वास्थ्य चौकी निर्माण गर्न सकिँदैन। तर प्रदेश सरकारले मात्र 5 वर्षमा आफ्ना लागि चाहिने पूर्वाधारहरू यसरी निर्माण गरिरहेको छ। मैले यो चाहिन्छ चाहिन्न यो विषयतिर म जान खोजेको होइन। प्रदेश सरकारले जसरी भवनहरू तीव्र गतिमा निर्माण गरेको छ, यही तवरले साँच्चीकै उसले गाउँ गाउँमा विकास गर्ने हो भने देशको विकास कस्तो हुन्थ्यो होला। आज राजनैतिक दलका नेता अर्थात् हाम्रा देशका नेताहरू बस्नका लागि अर्थात् उहाँहरूका लागि बैठकको लागि चाहिने भवनहरू त 5 वर्षमा तयार हुन्छन्, तर हामी नेपालीलाई चाहिने स्वास्थ्य चौकी 50 वर्षदेखि निर्माण हुन सकिरहेका छैनन्। विद्यालयका छानाहरू हेर्नुहोस्, 2016 सालमा स्थापना भएका छानाहरू अहिले पनि राम्रो टिनले छाउन सकिएको छैन। तर यो विकास हेर्दा, यो भौतिक पूर्वाधारमा पनि यो भवन निर्माणको विकास हेर्दा अचम्म लाग्दो छ। म यी भवनहरू देखाउँदै र यो भौतिक पूर्वाधार विकासलाई कस्तो विकास मान्नुहुन्छ भन्ने कुरा राख्दै म यसमा टीका टिप्पणी नगरी बिदा हुन्छु। यस्तै भिडियोको लागि मेरो मन मेरो जीवन युट्युब च्यानललाई हेर्दै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र मैले यो प्रदेश सरकारले निर्माण गरेको भवनका विषयमा नकारात्मक बोल्न खोजेको होइन। जसरी उसले 5 वर्षमा यत्र भवनहरू निर्माण गर्न सक्ने तागत रहेछ भने गाउँमा स्वास्थ्य चौकी, शिक्षा, स्वास्थ्यका कुराहरू यसरी नै बनाइदिने हो भने वास्तवमा जनताले सेवा कति पाउँदा हुन् भन्ने कुरा हो। धन्यवाद।